हाई हेलो नमस्ते साथीहरूलाई, हामी कालीमाटी तरकारी पाउने ठाउँमा आइसकेका छौँ काठमाडौँमा। हेर्न सक्नुहुन्छ यहाँ, अरे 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 यहाँ हेर्न सक्नुहुन्छ तरकारी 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 पाइन्छ यहाँ। पहिलोचोटि देख्दैछु म, यता पहिलोचोटि आएको हो।
मुला काँक्रो लप्ची 50 50।
अनि फर्सी छ, मुला छ, काँक्रो छ, खुर्सानी छ, जे खोज्यो त्यही छ। फुल छ फुल। यहाँको एरिया ठुलो छ कालीमाटी तरकारी पाउने ठाउँको, राम्रो आउँदो रहेछ। सागहरू हेर्नु त मम्मी,
बिजन एउटा होच्चो मुला कसले होला भाइ?
सागहरू छ यहाँ, जे खोज्यो त्यही तरकारी छ यहाँ। हेर्न सक्नुहुन्छ यहाँ सागको व्यापार।
काटेर होइन
ए मान्छेहरूको भिड छ, भिड। कालीमाटी बजारमा मान्छेको भिड छ तरकारी लिनेको। हजुरहरू नि आउनुहुन्छ होला, काठमाडौँको बासिन्दाहरू यहाँ आउनुहुन्छ होला। म त पोखराबाट घुम्न आएको हो, यहाँ हेर्नलाई रमाइलो हुँदो रहेछ। लिनुभयो साग? कति? सबै राम्रै छ त हेर्दा होइन?
कति हो कति हो?
ए बार्गेनिङ छ, बार्गेनिङ यहाँ बार्गेनिङ छ तरकारी बजारमा। हामी साग किनेर फर्किसकेका छौँ। अब हामी के किन्दैछौँ मम्मी? अब के किन्ने हो? अब यहाँ धनियाँ किन्ने। ल किलोको 70 अरे। ल भन त, यहाँको भाडा तिर्नुपर्छ कि पर्दैन नि तपाईँहरूले?
हजुर पर्दैन, फोहोरको मात्रै हो।
पर्दैन? ए
तर सामान भनेपछि त बेच्न पाउँदैन। अहिले यो हटा भन्यो भने हटाइहाल्नु
ए हो,
एकैछिन हो।
हजुर।
बिहान अर्कै।
के हो हजुरको नाम? नाम के हो हजुरको? हजुरको नाम के हो भनेको? गोमा हो? ए यस्तो होडबाजी छ यहाँ, तरकारी बेच्नेको होडबाजी छ, रमाइलो छ। अकबरे खुर्सानी, काँक्रा भयो मम्मी जाने? ल हामी कालीमाटी तरकारी बजार घुम्दैछौँ। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ पहिलोचोटि कालीमाटी तरकारी बजार घुम्दाखेरि। यहाँ अलिकति यस्तो ठाउँ रहेको छ, हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। यो चाहिँ खाद्यान्नको पनि रहेको छ, यहाँ खाद्यान्नको बजार पनि रहेको छ। र अब यहाँ खाद्यान्न कसरी छ भन्ने कुरा मात्रै हो। ल हेर्नुहोस् यहाँ खाद्यान्न, प्याज, खुर्सानी, सायद यहाँ पनि मिलाएरै होला, आलु यस्तो रहेको छ। व्यवस्थित छ यहाँको तरकारी खाद्यान्नको। धार्नी होला नि, धार्नी होला नि यहाँ त, धार्नी, धार्नीको 150 रे। हामी यहाँबाट फर्किन लागेका छौँ। यहाँ चाहिँ किलो होइन धार्नीमा चल्दो रहेछ। हामी चाहिँ पोखरेलीले किलोमा किन्छौँ। तरकारीहरू रहेको छ, हेर्न सक्नुहुन्छ एकदम ताजा ताजा। Hello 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 hello, के किन्नु छ मम्मी यहाँभित्र? यहाँभित्र के किनमेल गर्नु छ? यहाँभित्र केही किनमेल गर्नु छैन। हामी चाहिँ यसो हेर्नलाई सर्च गर्नलाई भनेर आएका थियौँ। आउनुहोला यहाँ तरकारीहरू, फलफुलहरू, आलु प्याजहरू किन्नलाई। सबै सफा छ, व्यवस्थित छ, मिलाएर पनि दिनुहुन्छ होला यहाँभित्र। अब चाहिँ हामी यहाँबाट निस्किन लागेका छौँ। हेर्नु, अघि पनि देखाइसकेको छु भिडियोमा। यहाँ चाहिँ सबैले तरकारी फुलहरू बेच्नु भएको छ। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। रमाइलो रहेको छ तरकारी बजार।
80 रुपियाँ किलो झन् बोनी गर्न भने कता चाहिँ टाँसिया होला।
के हो एबागाड हो? ल अब हामी यहाँबाट निस्कँदैछौँ। तरकारी बजारबाट निस्किने क्रममा छौँ हामीहरू। निस्किसकेका छौँ हामी कालीमाटीबाट तरकारीहरू लिएर। मम्मी हुनुहुन्छ, मम्मीले हिँड्न पाउनु भनेर खुसी हुनुहुन्छ। र यहाँको माहौल यस्तो रहेको छ। हामी कालीमाटीबाट अब घरतर्फ लाग्दैछौँ। काठमाडौँ जे होस् रमाइलै छ, भिडभाड छ। अझ अहिले त दसैँ तिहारको बेला भएको भएर भिड अलिक कम होला यहाँ। ल हेर्नुहोस् गाडी, ल हेर्नुहोस् गाडी। के को यात्रा हो यो? घर जान लागेको हो कि के हो यो? काठमाडौँको सिटी एरिया यस्तो रहेको छ। अब हामी घरतर्फ लाग्दैछौँ। गाडी हेर्नुहोस् यहाँ यस्तो छ, यो जुलुसै निस्किए जस्तो गाडी आउँदो रहेछ यहाँ चाहिँ। हामी पोखरा बस्नेहरूलाई यो चाहिँ निकै नौलो अनुभव भइरहेको छ मलाई चाहिँ। यस्तो गाडी त हाम्रो उहाँ वारवार्ती चाहिँ आउँदैन। यहाँ चाहिँ हेर्नु न सवारी साधन कति रहेको छ। काठमाडौँको बसाइको क्रममा म सानो सानो भिडियोहरू पनि हाल्नेछु, हेरेर साथ दिनुहोला। हजुर, यो कालीमाटी एरिया हो। अब हामी जाने चाहिँ कहाँ अरे? कुलेश्वर होइन? अब हामी चाहिँ कुलेश्वरतर्फ लाग्दैछौँ। हामी हिँडेर आएका थियौँ, अब हिँडेर जाँदा एकदम शीतलो भइराखेको छ यहाँ। काठमाडौँको माहौल बिहान र बेलुका चाहिँ एकदम शीतलो भइसकेको छ। दिउँसो चाहिँ घाम लाग्दा गर्मी नै छ। र आजको भ्लगलाई, यो भ्लग छोटो थियो, हेरेर साथ दिनुहोला। र आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हेर्दै गर्नुहोला Silu Adhikari YouTube channel. Bye bye.